Nepali mom and their dramas in Tihar.
के हो कि मम्मी?
उठ्न, तिहारको सफाइ।
आज म साथीहरूसँग जानुपर्ने छ, म भ्याउँदिनँ।
सफाइ त तैँले नै गर्छस्, छिटो उठ।
ए मम्मी, तपाईँ गर्नुहोस् न, के कस्तो हो बिहान बिहान, म साथीसँग जान्छु, आज मेरो काम छ।
ठिकै छ, म आफै गर्छु। छोरी सानो हुँदा नि आफै गरौँ, अब छोरी ठुलो भइसकाउँछ भन्ने हुँदा नि आफै गरौँ। यो बुढेसकालमा यति दुःख गरेर छोरी हुर्काए होइन मम्मी, तिमी सधैँ साथीहरूसँग घुम्न जाऊ जस्तो।
ए म गर्छु कि मम्मी? ए म गर्छु कि, म गर्छु कि। होइन होइन, कहाँ सफा गर्नु पर्ने भन्नु, म गर्छु कि।
त्यहाँ कुनामा गर्छु त, ठाउँमा त्यहाँनिर कति धुलो जमेको छ। ल यहाँको सकिहालेछ, अब त्यो माथि सिसा पुछ त।
ए त्यहाँ त चढ्दिनँ म।
ठिकै छ, म आफै चढ्छु नि त।
मम्मी त्यहाँ हेर्नु न, त्यहाँ कहाँ फोहोर छ।
त नचढ न त, म चढ्छु भन्दैछु त अनि।
ए ल
ल भयो भयो, अब पोछान लगायो।
मम्मी, यो गलैँचा पनि सुकाउने हो?
यहाँ लिन। अब यसलाई धुनुपर्ने छ।
एकदम इन्होंने वक्त बदल दिया, जज्बात बदल दिए, जिंदगी बदल दी।
म त गर्दिनँ यत्रो काम त।
हेर त नानी, सुन न, हेर त, यत्रो लाठी भएको छोरी हुँदा हुँदै म बुढी आइमाईले गर्नु पर्यो भने के भन्ला हेर त छरछिमेकले। अब त त्यस्तै भन्छस् भने मै गर्छु। अब त्यही भन्छस्।
सबै काम मैले गरेको छु, यो पनि गरिहाल्छु नि। बस्नु नि तपाईँ। यति गरेपछि म केही गर्दिनँ है।
पर्दैन पर्दैन, केही गर्नु पर्दैन। यति सफा अनि मिठो खाजा खानु।
A few moments later.
अब चाहिँ के भयो मम्मी?
सम्म छोरी सानै थिए जस्तो लाग्थ्यो, अच्छा हेर त घरको सबै काम गर्दै थिएँ।
मम्मी तपाईँ काम गर्दा पनि रुनुहुन्छ, काम नगर्दा पनि रुनुहुन्छ।
तँलाई के थाहा आमाको माया कस्तो हुन्छ भनेर? जुन दिन आमा बन्छस् अनि थाहा हुन्छ। खोइ मलाई सिकाउने भयो कि। ल यो दुइटा रको रहेछ, यो पनि गरिहाल।
ए अझै छ,
छैन, यति हो नि सक्यो क्या।
सबै मैले गर्नुपर्ने।
हेर न, म पनि गर्थेँ होइन, तर तैँले जस्तो हेर त यो सफाइ टिलिक्कै मलाई टल्काउन आउँदैन क्या। गर न गर, तर म मिठो खाजा खुवाउँछु क्या, गर ल। मेरो छोरी पो हो त, म आउने त। गर गर। नानी
हजुर।
खाना खाना आइज त।
ल। ए मम्मी घिरौला त खाँदिनँ कि म।
खाना खा, मिठो छ क्या।
यत्रो काम गरेपछि त मासु पकाउनु पर्थ्यो नि, म खाँदिनँ घिरौला त।
नखा, कति नै दिन्छ र मैले पकाएर खानुलाई। आफूलाई यहाँनिर आमाले पकाएर दिए कस्तो हुन्थ्यो, आमाको हातको खाना पाए कस्तो हुन्थ्यो हुन्छ। तँ जब बिहे गरेर जान्छस् नि अनि थाहा हुन्छ।
ल ल मैले खाएँ घिरौला।
कता छोरी?
मम्मी मेरो पार्सल आएको, म पार्सल लिएर आउँछु न।
यति कुटाएर लिएर आइहाल त।
मम्मी मलाई हतार छ कि कस्तो, म बाहिर जाने हो।
गेटसम्म जाँदै त रहेछस् नि, यति कुटाएर लिएर आइहाल न।
मम्मी त्यहाँदेखि 20 मिनट टाढो छ यो कुरा मलाई थाहा छैन, लाइन कति लामो हुन्छ त्यहाँ, म जान्दिनँ।
ठिकै छ, पहिला पहिला पनि खोला तरेर डाँडा काटेर गयो, अब पनि म आफै जान्छु। ढाड दुखिरहेको बेलामा बुढी मान्छे लाइन बस्छु।
मम्मी तपाईँको जहिलेको ड्रामा हुन्छ कि जति टाढो छ म हतारमा छु भन्दैछु त।
पिठो अलिक मसिनो कुटाएर लिएर आऊ है नानी।
The next day.
अप्ठ्यारो हुन्छ कि मम्मी यस्तो लुगामा हेर्नु त कति काम गर्नुपर्छ।
अप्ठ्यारो हुँदैन क्या, हेर त कति राम्रो देखिएको छ। ठुली भइस् क्या नानी अब त। यति यस्तो कुर्ताहरू लाउने बानी गर्नुपर्छ क्या चाडबाडमा त, सपक्क परेर।
अनि तपाईँ सबै काम ओढाइहाल्नुहुन्छ अनि लाएर बस्नु लाएर जाइहाल्थ्यो नि।
अराउँदिन अराउँदिन, ठिक्क तैँले सक्ने काम अराए भएन त तँलाई। यति राम्रै देखिएको छ हेर त, हाँस त हाँस, राम्रै देखिन्छ।
ल मम्मी आउनु तपाईँ पनि। कहाँबाट ल्याएको मम्मी यस्तो फुल?
बजारबाट। के साह्रो महँगो हो यो फुल फेरि आजकल।
त मम्मी अनि बाबाको लागि त फुपू ल्याउनु पर्ने होइन फुल त?
ल्याउनु त पर्ने हो नि, तर के ल्याउँथे तेरा फुपूहरूले? लाज शरम भएको मान्छेहरूले पो लिएर आउँछ। लाज शरम नै पचाइसकेपछि के ल्याउनु? जहिले पनि आयो, ठिक्क पारिदिएको सामानहरूमा टिका लगाइदियो अनि दाजु भन्दै मक्ख पारो। मलाई चाहिँ कहिले पनि चाडबाड नलाग्ने। आफू यहाँ दाइलाई टिका लगाइदिन नपाएको कति वर्ष भइसक्यो।
ल किन मम्मी, तपाईँ धेरै नै भन्नुहुन्छ कि फुपूलाई?
के धेरै भन्छु? तँलाई के छ तेरो फुपूहरू कस्ता थिए भनेर? अहिले 500-1000 दिन्छ भनेर मक्ख पारेका छन्। आफू जिन्दगीभर उनीहरूकै खानदानको मात्रै स्याहार गरी बस्नुपर्ने। मलाई त चाडबाड नलाग्ने।
म भित्र जान्छु कि मम्मी?
जा जा जा। के खानदानको छोरी पनि उस्तै।
म सुन्दैछु है मम्मी तपाईँले भनेको।
सुन सुन, तँलाई सुनाउनुलाई नै भनेको।
2,000 years later.
Globalization is
कति पर्छ मेरो छोरी, ल खाजा खाऊ।
मम्मी, मैले रोटी त जे गए पनि खाँदिनँ आज त।
चाडबाडमा बनाएको छ, खाऊ न। यति त हो नि, अब सकिहाल्यो को।
तपाईँले हिजो पनि मम्मी यस्तै भन्नुभएको थियो।
म अब
म त खाँदै खाँदिनँ। तपाईँले आज करेन्ट बनाउनु भन्दा होइन? अँ, रोटी त खाँदै खाँदिनँ मम्मी म।
रोटी सकिने बित्तिकै बनाइदिन्छ। आ
मम्मी, छट पनि